बालेनको एक्सनले राष्ट्रपतिलाई सङ्कट, अध्यादेशको ओहिरो अब के होला? देशको राजनीति अहिले असामान्य मोडमा पुगेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको पछिल्लो आक्रामक निर्णयहरूले सत्ता संरचनामा हलचल मात्र होइन, राष्ट्रपतिको भूमिकामाथि नै ठूलो प्रश्न खडा गरिदिएको छ। सरकारले एकपछि अर्को गर्दै अध्यादेश ल्याउने तयारी गरिरहेको सङ्केत देखेसँगै राजनीतिक वृत्त तातेको छ। संसदलाई प्रभावकारी रूपमा प्रयोग नगरी अध्यादेश मार्फत निर्णय अघि बढाउने शैलीले लोकतान्त्रिक अभ्यासमाथि बहस चर्किएको छ। तर बालेन नेतृत्वको सरकारले भने यसलाई छिटो सुधार र परिणाममुखी शासनको रूपमा प्रस्तुत गरिरहेको छ। विशेष गरी अव्यवस्थित बस्ती हटाउने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने र प्रशासनिक सुधारका कामहरूलाई सरकारले आक्रामक बनाएको छ। यही कारणले कतिपय पुराना शक्ति केन्द्रहरू असहज महसुस गरिरहेका छन्।
नक्कली एवं अवास्तविक भनिएका भूमिहीन व्यक्ति र परिवारको पहिचान गरी कानुनी कारबाहीको दायरामा ल्याइनेछ।
अब प्रश्न उठेको छ, यस्ता संवेदनशील विषयमा आएको अध्यादेश राष्ट्रपतिले सहजै अनुमोदन गर्लान् कि रोकिने सम्भावना छ? संविधान अनुसार राष्ट्रपतिले अध्यादेश जारी गर्ने वा फिर्ता पठाउने अधिकार राख्छन्। तर जब निर्णयहरू राजनीतिक रूपमा संवेदनशील हुन्छन्, त्यो केवल कानुनी प्रक्रिया मात्र होइन, शक्ति सन्तुलनको परीक्षण पनि बन्ने गर्दछ। राजनीतिक विश्लेषकहरू भन्छन्, यदि राष्ट्रपतिले अध्यादेश रोक्ने प्रयास गरे भने सत्ता र राष्ट्रपतिको कार्यालयबीच प्रत्यक्ष टकरावको अवस्था आउन सक्छ। तर अनुमोदन गरिएमा बालेन सरकारलाई झन बलियो जनसमर्थन मिल्ने आकलन पनि गरिएको छ। देश अहिले निर्णायक मोडमा छ। बालेनको एक्सन मोडले सुशासनको नयाँ अध्याय खोल्ने सङ्केत दिएको छ, तर त्यसले संवैधानिक सन्तुलनलाई पनि चुनौती दिएको छ। अब सबैको नजर राष्ट्रपतिको निर्णयमा छ। यो कदमले देशलाई स्थिरता दिन्छ कि नयाँ राजनीतिक भूकम्प ल्याउँछ?